हेलो एन्ड नमस्ते साथीहरू, के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला है। म चाहिँ अब यहाँ नयाँ काम गर्न थालेँ है नजिकै। अहिले चाहिँ म यो होस्टेलमा बस्दैछु विजयहरूको, पहिला देखिरहनु हुने, तपाईँहरूले देखिरहनु हुने होस्टेलमा। अब म चाहिँ त्यहाँ चाहिँ 12:30 बजे खाना खानु ब्रेक भएर अनि खाना खान लागेको छु। अब अहिले चाहिँ म यहाँ मेरो रुममा जानु पाएको छैन नि त, 1 तारिकबाट मात्र सर्नु मिल्छ भनेर भनेको थियो र त्यही भएर अहिले चाहिँ यहाँ होस्टेलमा अनि माथि प्रसन्न बहिनीले खाना बिहान बेलुकाको बनाइदिने गरिरहेछ। त्यही भएर अलिकति सजिलो भइरहेछ बाँच्नलाई, नत्र भने न खानुको ठेगान भएन भने त टेन्सन हुन्छ नि, होइन? त्यही भएर अनि यहाँ बहिनीलाई भनेको थिएँ बनाइदिए भनेर, अनि त्यसपछि रासनको के कति हुन्छ बाँडेर गरौँला भनेर। के बनाउँदैछ? मिठो बास्ना आयो त बहिनी। त्यो रोस्ट बनायो क्या हो? हँ? रोस्ट बनाएको हो? ए, यहाँ यसरी मासु बनाएर छोड्दो रहेछ त्यसले। यो प्रमोदेलाई नै होला होइन? यो तरकारी पनि दुईजनालाई होइन? ए, दाल पनि हो, यही भात हो? ए ल, अहिले चाहिँ यहाँ होस्टेलमा खाने बस्ने गर्दैछु म। अब रुम सरिसकेपछि चाहिँ अनि आफै बनाएर खाने। अब त एक्लै हुन्छ, अलिकति गाह्रो त गाह्रै हुन्छ होला। यहाँको भाइ बहिनीहरूले माया गर्छ र बनाएर खुवाउँछ र यसरी कामबाट आयो, टक्क खायो, आनन्द छ। होइन बहिनी? हो कि होइन? यता हेरेर भन त। होइन त? अब यहाँ चिनजान नहुने मान्छेहरू भने त बिजोग हुन्छ यहाँ। न खानुको ठेगान, न बस्नुको ठेगान, कुकुर बिजोग हुन्छ। त्यही भएर यहाँ प्रसन्नलाई चाहिँ बनाइदिए है भनेर भनेको थिएँ, यसले बनाइदिन्छ त धन्न। अब चाहिँ खाना खाने त साथीहरू। तर मेरो काम गर्ने ठाउँ चाहिँ यहाँबाट लन्ठङ लन्ठङ 10-15 पाइला हिँड्यो भने ठ्याक्कै पुगिहाल्छ, आनन्द छ नजिकै। अब 1 घन्टा ब्रेक छ, खाना खाने, अनि एकछिन ढल्केर आराम साराम गरेर अनि जाने काममा फेरि। काम चाहिँ सक्यो। अनि हाम्रो दाजुको चाहिँ बाइक यस्तो छ फेरि। ले ओनिसानो बाइक हो, すごい。いや、やっぱり。出す外に。いや、すごい。いか音も聞きたい。बुढाले बाहिर निकाल्ने भन्दैछ। めっちゃ重いそう。ね。इन्जिन पनि बिट्टा रहेछ बुढाको। あ、これはチェーンなしね。サフトの。यो बाइकको चाहिँ चेन हुँदैन रहेछ, साफ्टवाला बाइक रहेछ। めっちゃいい。म हेर्दै डर若い時、おじさんがमारिहाल्ने बोस। बुढा चाहिँ जमानामा दादा रहेछ। すごい。いやー、全部ライトも。これで帰りますか？これで帰りますか？
そうですよ、これ。
गियर चाहिँ तल माथिवाला रहेछ। अच्छा, होन्डाको है।
हर्न बजाउँदैन के यहाँ, आरामले बस्छ। हर्न एकदम यहाँ एकदम हर्न बजाउनु चाहिँ मिल्दैन। एकदम यिनीहरू शान्ति प्रेमी भएर, शान्त प्रेमी भएर हर्न बजाउँदैन, बरु कुरेर बस्छ, उतो पनि लिँदैन, अब त्यो झर्को नि मान्दैन कि उनीहरू, आरामले बस्छ बरु। बाइकको आवाजै ठुलो आएर होला मेरो आवाजभन्दा। बत्ती हरियो बल्यो ल, बाबाले रन्काउँछ अब। मान्छेहरू तर्सिन्छ होला क्या। एकछिनै कहाँ पुग्ने यार, भटभट भटाएर। 人もびっくりするね、音が出たら、おじさん。わーっと後ろ見てた。さっき。अनि त्यहाँ चाहिँ बाल्छे बुढाले भ्ल्याट बटाएर थियो, बाल्छे फुच्चेहरू बच्चाहरू तर्सिरहेको थियो कि। यस्तो बाइक त मार्छ त नेपालमा ट्राफिकले भेट्यो भने त नि। यहाँको नगरपालिका चाहिँ यो बिल्डिङ हो। यहाँ आउनुपर्छ हरेक भिजा, के अरे, के के पेपरहरू, सरेको पेपरहरू लिनलाई चाहिँ यो बिल्डिङमा आउनुपर्ने हुन्छ। बाबाले आज जे होस् नगरपालिका घुमायो बुढाले। बाबाले उडाउँछ, तर के अब सिग्नलमा पर्खिनु पर्यो। आँसु निकाल्ने यार बुढाले त स्पिड भएर। आइपुग्यो फ्याक्ट्रीमा। 遊んできた。ありがとう、おじさん。
SNS に投稿するんですか？
それは1400cc ね。いや、1200？ 1200ね。
1300。
1300。 1300 सीसीको बाइक। 車のような。これは
クールス。
チームのあ、6メンバー。
6メンバー。
お、そう。बुढाहरूको ग्याङको नाम रहेछ यो चाहिँ। 1300 सीसीको अनि लगभग लगभग त नि यो त एउटा ट्याक्सी र एउटा बुलेट बाइक बराबरको भयो। めっちゃかっこいい。おじさんがなんで笑ってる。いや、これは。
お、いいよ、そう。
めっちゃ速い走っている。それ。
涙出た。
めっちゃ早い、めっちゃ早い。
お姉さんもできますか、これ？
できないです。
めっちゃ重いね。कडा रहेछ बुढाको बाइक चाहिँ। हेर्दा यस्तो छ यार, होइन? そのバイクは何万円と100、100、300万。
170万。
170って、17 लाख。ネパールにあればとそれは400ぐらい税金、まあ、2倍から400、そう。नेपालमा हो भने चाहिँ यो 40 लाख हुन्छ ट्याक्स स्याक्स गरेर भने यहाँ हाम्रो दिदीलाई। म चाहिँ अहिले यो फ्याक्ट्रीमै काम गर्दैछु होइन। बाबे चाहिँ यहाँको हाकिम होइन, त्यही पनि बुढाको चाहिँ यस्तो हबी। पछि अब यो लाइसेन्स छैन, नत्र बुढाले कुदाउनु दिन्थ्यो होला। काम सकाएर दुई तिन पाइला हिँडे जस्तो हुन्छ, यहाँ आइपुगिहाल्छ अफिस। के यहाँ जाउँ न त लसुनमा कफी खानु ल। के काम त्यस्तै हो नि, काम नगरी खानु पाउँदैन होइन। अहिले त म पो स्ट्यान्डर्ड काम पाएको छ त, अफिसै प्रमोदले होला जस्तो स्ट्यान्डर्ड काम पाएको छ। यहीँ काम गरेर यहीँ आयो, खुर्र आयो, खुर्र गयो है। जस बुढाको त्यो बाइक चाहिँ नेपालमा हतपति छ, हतपति भन्दा छैन होला, त्यो चेनवाला मात्र बाइक छ नि है। गाडीको जस्तो साफ्टवाला रे, एकचोटिमा मोबिल चेन्ज गर्दा।
रबर जस्तो टाइपको हो।
खोइ कस्तो हो अब साफ्ट भनेको गाडीवाला हुन्छ नि, त्यत्रो गाडीको उ त्यो हुँदैन, उ यस्तो पछाडिको उ गर्ने घुम्छ नि, हो त्यस्तो खालको रहेछ। अँ, बुढाको। अनि एकचोटि मोबिल चेन्ज गर्दा 4 लिटर मोबिल चेन्ज हुन्छ अरे। आमा, हाम्रो 1800, 1800, नेपालमा त 1800।
कति लिटरको?
1800 एमएल के?
ए, 1800 एमएल?
अँ। अनि त्यति हुन्छ नि, बुढोको 4 लिटर रे। अब्बे, अनि हुनु नि 1300 सिसीको बाइकमा है। अहिले त बुढाले भ्याट गरेर त बिचरा त्यो जेब्रा क्रसिङको मान्छेहरू पर्ख फनक पर्ख तर्सिरहेको सबजना। बुढालाई, बुढाको बाइकको भिडियो बनाउँछ है भनेको त हेलमेट ल्याएर ल बस एकछिन तल घुमाएर ल्याउँछु रे। टन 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 टन। जस लाइसेन्स भए भए चाहिँ दिन्थ्यो बुढाले, ल कुदा भनेर है बुढो। अनि पहिलाको त नि माफियाको ऊ रहेछ नि त नि, यस्तो ढाडमा ट्याटु स्याटु पुरा रहेछ। अनि सोधेको अँ भन्दै थियो। अलिकति कुलै छ बुढा चाहिँ।